अबको केही बेर यहाँहरू धैर्यताका साथ सुनिदिनुहुनेछ, बसिदिनुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र अब आफ्नो सारगर्भित मन्तव्यका लागि म पूर्व शान्ति तथा गृहमन्त्री एवं नेकपाका नेता, स्थायी समिति सदस्य माननीय जनार्दन शर्मा प्रभाकरज्यूलाई आफ्नो भनाइका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हापुरेमा स्थित शान्ति र समृद्धि सम्मेलनमा उपस्थित सबै आदरणीय महानुभावहरू, सभाका सभाध्यक्षज्यू, शान्ति प्रक्रियाका एउटा नेतृत्व प्रतीक आदरणीय दमननाथ ढुङ्गानाज्यू, आदरणीय श्याम श्रेष्ठज्यू, आदरणीय पत्रकार महासङ्घका उपाध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, पत्रकार साथीहरू, सबैलाई नमस्कार म गर्न चाहन्छु। हापुरे भनेर जो नामाकरण त थियो र यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चा कति बेला पायो? नेपालमा सामन्ती राजतन्त्रको अन्त, जनतामा भइरहेको उत्पीडन दमनका विरुद्ध, सामन्ती निरङ्कुश तन्त्रका विरुद्धको जनयुद्ध जब सुरु भयो त्यति बेला म यही हापुरेमै थिएँ, वरिपरि थिएँ, दाङमै थिएँ र यहाँको जनताको साथ र समर्थन निरन्तर त्यति बेलादेखि रहँदै आएको थियो। थुप्रै साथीहरू अहिले मेरो अगाडि हुनुहुन्छ, पछाडि पनि। पछि ज्ञानेन्द्र शाहीको शासनकालमा हामीलाई के लागेको थियो भने देशलाई निकास दिनुपर्छ। अध्यक्ष कमरेड प्रचण्डले ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएको दिन घोषणा गर्नुभएको थियो, नेपालमा गणतन्त्र आइसक्यो, अब यो नक्कली राजतन्त्र टिक्दैन भनेर त्यसै दिन माघ 19 गते विज्ञप्ति जारी गरेर अध्यक्ष प्रचण्डले भन्नुभएको थियो। फेरि पनि हामीले यो देशमा मेलमिलाप, शान्ति र निकासको लागि माओवादी लचक हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेको थियो तत्कालीन हाम्रो पार्टीले। त्यही मान्यताका आधारमा वार्ता गर्ने एउटा निर्णय भयो। सहजकर्ताहरू पद्मरत्न तुलाधरज्यू आज हामीसँग हुनुहुँदैन, दमननाथ ढुङ्गाना, श्याम श्रेष्ठ लगायतका तमाम साथीहरूको पहल भइराखेको थियो। वार्ताको स्थल कहाँ छनौट गर्ने, हामीले हापुरेलाई छनौट गर्यौँ। त्यो माओवादीले छनौट गरेको त्यति बेला सरकार त्यहाँ आउन तयार हुन्छ कि हुँदैन भन्दा पछि सरकार पनि आउन तयार भयो। त्यो कुरा के थियो भने यहाँको जनताको विश्वास थियो। यहाँको जनताको विश्वासमा हामीले त्यो गरेको कुरा हो र यहाँ वार्ता भयो। र हापुरे वार्ताको बारेमा मलाई के भन्नु छ भने त्यसले निरङ्कुश राजतन्त्रको हैसियत र जनता र जनताको स्वतन्त्रता, शान्ति चाहनेको हैसियतलाई प्रश्न पारेको छ हापुरेले। त्यो दुईटा विपरीत धाराहरूको टक्कर थियो त्यो वार्ता, दुईटा विपरीत धाराहरूको लडाइँको एउटा मोर्चा थियो हापुरे वार्ता। त्यो हापुरे वार्तामा निरङ्कुश सामन्ती सत्ताले जनताको आवाजलाई हापुरे वार्तामा समाप्त पार्न चाहन्थ्यो। जनताको प्रतिनिधित्व गर्ने नेकपा माओवादीले जनताको विजयको घोषणा गर्न चाहन्थ्यो। त्यही लडाइँ थियो हापुरे वार्ता। त्यसका प्रत्यक्षदर्शी हामीसँगै हुनुहुन्छ यहाँहरू, अघि भन्नुहोला दमन दाईले पछि। र त्यो लडाइँ भयो, त्यहाँ भिडन्त भयो। त्यो भिडन्तमा अध्यक्ष कामरेडको वार्ता टोलीलाई के निर्देशन थियो भने अत्यन्त लचकतापूर्वक प्रस्तुत हुनु, जनताको पक्षमा प्रस्तुत हुनु, निकासको पक्षमा पक्ष हुनु, शान्तिको पक्षमा प्रस्तुत हुनुपर्छ र हामीले दिनु पनि पर्छ भन्ने पार्टीको निर्णय थियो र अध्यक्ष प्रचण्डको निर्देशन थियो। वार्ता टोली बाबुराम भट्टराई लगायतको जो टोली यहाँ थियो उसले आफ्ना एजेन्डालाई त्यसरी प्रस्तुत गर्यो।
र निकासको लागि संविधान सभा मार्फत नयाँ संविधान बनाउने नेपाली जनताको उत्कण्ठा, चाहना, 7 सालदेखिको अधुरो सपनालाई पुरा गर्नु एकमात्र हाम्रो विकल्प थियो र लचकता थियो। तर त्यसमा एउटा सम्झौता गर्न तयार थियो। ठिक छ त, एकपटकलाई राजा ज्ञानेन्द्र यो देशको पहिलो राष्ट्रपति हुन्छन् भने मानिदिने भन्ने कुरा पनि थियो। तर जब त्यो कुरा संविधान सभाको कुरा आयो, जब राजतन्त्रको अन्त हुने कुरा त्यहाँ वस्तुगत रूपले तयार भइसकेको थियो, गणतन्त्र आइसकेको थियो, घोषणा गर्ने कुरा मात्रै बाँकी थियो, त्यसबाट अत्तालिएर यो वार्तालाई बिथोल्नका लागि दोरम्बामा हत्याकाण्ड गराइयो तत्कालीन राजाको निर्देशन। म त्यहाँ लड्ने सिपाही र त्यहाँ गर्नेहरूलाई दोष दिन चाहन्न। र के देखियो त, निरङ्कुश तन्त्र कसरी दबाउन चाहन्छ जनताको आन्दोलनलाई, कसरी समाप्त पार्न चाहन्छ जनताको आवाजलाई भन्ने कुरा त्यो घटनासम्म आइपुग्दा प्रष्ट भयो। र माओवादीले सचेततापूर्वक राखेको लचकतापूर्ण मागहरू जसले राजनैतिक दलहरूलाई सोच्न बाध्य पार्यो। माओवादीले यति लचकतापूर्वक राखेका विषयहरू पनि अस्वीकार गरिसकेपछि राजतन्त्र जाँदैन भन्ने सोच्ने त्यति बेलाको कतिपय मनस्थितिलाई पनि बदलिदियो। यो अब जान्छ, अब राजतन्त्र राखेर हुँदैन भन्ने ठाउँमा पुर्याइदियो र राजनैतिक दलहरूको नयाँ सहकार्यको एउटा पूर्वाधार बन्यो, हापुरे राजनैतिक सहकार्यको एउटा आधार बन्यो, एउटा जग बन्यो र त्यसले नयाँ प्रक्रियाको सुरुवात भयो। अब यो निरङ्कुश तन्त्रलाई फाल्नको लागि अन्य संसदवादी दलहरूसँग सहकार्य गर्नुपर्छ भन्ने माओवादीलाई पनि चेतना दियो, अन्य संसदवादी दलहरूलाई पनि माओवादीसँग सहकार्यको विकल्प छैन भन्ने ठाउँमा ल्याइ पुर्याइदियो। त्यो सहकार्यबाट हामी अगाडि बढ्ने प्रक्रियामा अगाडि बढ्यौँ। त्यही सन्दर्भमा आदरणीय गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्डको संवाद वार्ताहरू सुरु भयो। हामीले त त्यति बेला आह्वान गरेका थियौँ गिरिजाप्रसाद कोइरालाजीलाई हामी सुरक्षा दिन्छौँ भनेर, मैले नै भनेको थिएँ जनमुक्ति सेनाको सुरक्षा हामी दिन तयार छ, नजरबन्दमा होइन, हामीसँग आउनुहोस् भनेका थियौँ हामीले त्यति बेला। र उहाँलाई हामीले रोल्पा आउनुहोस् र वार्ता गरौँ भनेका थियौँ। स्वास्थ्य लगायत विविध कारणले त्यो सम्भव भएन र 12 बुँदे सहमति अन्यत्र भयो। सायद त्यो 12 बुँदे सहमति नेपाली नेताहरूको आफ्नो मौलिकताको कुरा हो, आफ्नो उनीहरूको विश्वासको कुरा, उनीहरूको निर्णयको कुरा हो। त्यही कारणले होला अघि कोमल ओलीजीले मान्यजीले भन्नुभएको कुरामा कसैले किताबमा केही लेखिदियो होला, कसले के लेखे कसले के भने त्यो उनको कुरा हो। हाम्रो कुरा के हो भने नेपाली जनयुद्ध, यहाँको निरङ्कुश तन्त्र राजतन्त्रका विरुद्धको जनताका अधिकारका लागि छेडिएको एउटा महाअभियान थियो। त्यो अभियानमा सबै राजनीतिक दलहरू सहितको समाहित भएर जनयुद्ध र जनआन्दोलनको समायोजनपछि समग्र रूपमा निरङ्कुश राजतन्त्रको अन्त भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भएको छ, संविधान सभा बनेको छ, संविधान सभाले नयाँ संविधान बनाएको छ। संविधानमा राजनैतिक अधिकारहरूको कुरा, आर्थिक एउटा मार्गनिर्देशनको कुरा, समाजवाद भनेको आर्थिक मार्गनिर्देशनको, राजनीतिक व्यवस्थाको मार्गनिर्देशनको कुरा स्पष्ट रूपमा लेखिएको छ। हामी त्यहाँसम्म आउँदा सफलतापूर्वक हामी आएका छौँ र एउटा ठुलो परिवर्तन राजनैतिक क्षेत्रमा एउटा राज्य पुनर्संरचना ठुलो परिवर्तन सहित हामीले आएका छौँ। अघि श्याम श्रेष्ठले भन्नुभयो जस्तै कतिपय क्षेत्रहरू बाँकी छन्, ती प्रक्रियामा अगाडि छन् र हामीले यो पनि होइन कि अहिले यहाँसम्म आइपुग्दा धेरै ऐन नियम कानुनहरू बनेका छन्, संसदले कानुन बनाएको छ। शान्ति वार्ताको कुरा गर्दैछौँ हामी, यहाँ सहमतिको कुरा गर्दैछौँ। 2/3 बहुमत हुँदैमा सहमति बिना सबै कुरा गरेर देशलाई अगाडि बढाउने कुरा सम्भव हुँदैन। त्यसकारणले संवाद र वार्ताद्वारा दलहरूको बिचमा सहमतिद्वारा गर्ने कुरामा कतिपय कानुन ढिला भएका होलान्, तर संसदले बनाएको छ, संसदको आफ्नो अधिकार, संसदका सदस्यहरूले आफ्नो अधिकार खुलेआम रूपमा प्रयोग गरेका छन् र उसप्रति प्रश्न उठाउनु पर्ने आवश्यकता छैन। हो, सुधार गर्नुपर्ने कुराहरू होलान्। आज हापुरेको सपना पुरा भएको, हापुरेमा राखेका मागहरू पुरा भएका छन्।
सबै माग हापुरेका पुरा भएका छन्। संविधान सभा नै हापुरेको मुख्य माग थियो, राजतन्त्रको अन्त्य नै हापुरेको मुख्य माग थियो, हापुरेको माग पुरा भएको छ। यो कुरा आज हामीले यहाँबाट फेरि पनि भन्नुपर्छ, किनकि आज त्यो माग पुरा गराउने, त्यसको नेतृत्व गर्ने नेताहरूलाई बदनाम गर्ने प्रयत्न गरिएको छ। चाहे कसैले किताब लेखेर होस् वा कसैले केही भनेर होस् वा भ्रम हालेर होस्, जसले यो शान्ति प्रक्रिया गिरिजाप्रसाद कोइरालाले जसले एउटा ठुलो साहस र आँट गर्नुभएको थियो, त्यो धेरै ठुलो आँट साहस थियो। अर्को पुष्पकमल दाहाल प्रचण्ड जसले धेरै ठुलो आँट साहस गर्नुभएको थियो। दुईटा हो र कतिपयलाई त त्यसमा अझ मजा पनि आउँदो हो। तर म सावधानी गराउन चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प सङ्घीय लोकतान्त्रिक गणतन्त्र अरू केही पनि हुन सक्दैन र छैन। कसैले राजतन्त्रको सपना देखेको छ भने म स्मरण गराउन चाहन्छु, हापुरे वार्ता माओवादीले भनेको थियो एक चोरलाई राष्ट्रपति दिने, इतिहासले अस्वीकार गरिसकेको कुरालाई अब कसैले भिख मागेर राजतन्त्र फर्केर आउँदैन। यो कुरामा स्पष्ट हामी हुनुपर्दछ। जुन त्याग र बलिदानका बीचबाट, जुन जनताको उत्सर्ग बलिदानबाट, जनताको ठुलो योगदानबाट भएको परिवर्तन हो, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने हाम्रो काम हो, आवश्यकता हो। नेतृत्वलाई गाली गरेर मात्र हुँदैन। यहाँसम्म ल्याउने तिनै नेताहरू हुन्, तिनै नेताको नेतृत्वमा हामीहरू यहाँ आएका छौँ र यो प्राप्त गरेका छौँ। यदि त्यो यी 20 वर्षभन्दा पहिले किन भएनन् अथवा यो अरू 20 वर्षपछिसम्म किन जानु परेन भन्दा नेतृत्वको कारण हो। त्यस्तो नेतृत्व त्यति बेलै जन्मिए ती नेताहरू, चाहे गिरिजाप्रसाद चाहे प्रचण्ड, त्यस कारणले यहाँ यो परिवर्तन भएको। त्यस कारणले आज हामीलाई उनीहरूलाई गाली होइन। अब हो, सुधार गर्नुपर्ने कुरा हामीले भन्नुपर्छ, हामीले आलोचना गर्ने ठाउँ गर्नुपर्छ, त्यसमा त्यसको विपक्षमा म छैन। कहाँ कहाँ सुधार गर्नु पर्यो, कहाँ कहाँ कमजोरी भएका छन्, त्यो कुरामा हामीले उठाउनुपर्छ र भन्नुपर्छ र सच्याएर जानुपर्छ। त्यस कारणले आजको हामीले उपलब्धिलाई हेर्ने हो। उपलब्धिहरूलाई बिर्सिएर कतै हामी फेरि कतै भट्किन थाल्यौँ भने हामीले आफै गरेको योगदान, हामीले आफै लडेको लडाइँ, हामीले आफै प्राप्त गरेको स्वतन्त्रता, हामीले आफै प्राप्त गरेको एउटा के अरे अधिकार, अहिले त्यसको चर्चा गर्न परिराख्दैन। अधिकारको कुरा गर्दा चाहे राज्यका हिसाबले तीन तहका कुरा हुन्, चाहे प्रतिनिधित्वको हिसाबले समानुपातिक समावेशी कुरा होस्, चाहे समावेशी समानुपातिक समग्र राज्य प्रतिनिधित्वको कुरा होस्, चाहे मधेसी थारू दलित मधेसी आदिवासी जनजाति लगायतका गरिब किसानहरूको कुरा हो, चाहे मौलिक अधिकारको कुरा हो, जो संविधानमा लेखेका छन्, उत्कृष्ट संविधान छ हामीसित। यो धेरै लामो सङ्घर्षपछि प्राप्त गरेका छौँ यो संविधान, जसमा समाजवाद भनेर पनि लेखिएको छ। यो धेरै ठुलो उपलब्धि हो। यो उपलब्धिलाई हामीले पहिले आत्मसात गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र अब यो उपलब्धिलाई प्राप्त गर्नका लागि, संविधानमा लेखिएका धाराहरूका अधिकारलाई प्राप्त गर्नको लागि अबको अभियान हो। त्यो भनेको के हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको अभियान हो, त्यसलाई अझ बलियो बनाउने अभियान हो, त्यसलाई अझ संस्थागत गर्ने अभियान हो, नयाँ संस्कृति निर्माण गर्ने अभियान हो। पक्कै पनि संस्कृति निर्माण भएको छैन, त्यसको पनि म कसैलाई जनतालाई दोष दिन चाहँदैन। हाम्रो राजनीतिक संस्कार निरङ्कुश राणा शासनदेखि हुँदै आएको निरङ्कुश तन्त्रले जनतालाई विद्रोही बनायो, जनतालाई विद्रोही बनायो। हामी त्यसै विद्रोही भएका होइन, त्यो शासनले बनाएको हामीलाई विद्रोह। किन जहाँ पनि अन्याय, जहाँ पनि अत्याचार, जहाँ पनि हेर्न देख्न सुन्न नसकिने गतिविधिहरू जब भए हामीलाई विद्रोही बनायो। र विद्रोहको चेतना हाबी हुँदै आउँदाखेरि राजतन्त्र अन्त भयो। अब हामीले आफै बनाएको संविधान छ, हामीले आफै बनाएको कानुन छ, जनताले बनाएको संविधान छ, जनताले बनाएको कानुन छ। अब हामीले त्यसलाई पालना गर्ने, सो अनुशासन पालना गर्ने संस्कारको समग्रमा विकास गर्न जरुरी छ। अब यो स्कुलिङको आवश्यकता छ, यो छलफलको आवश्यकता छ। मेरो ठाउँमा मैले कानुन पालना गर्ने, हरेकले हरेकको ठाउँमा कानुन पालना गर्ने, विधिलाई पालना गर्ने कुराको आवश्यकता छ। त्यसो कुरा त्यसरी हामीले पालना गर्यौँ भने लोकतान्त्रिक संस्कृतिको विकासको नयाँ अभियान सुरु हुन्छ। यो नेता होस् वा नागरिक होस्, जनता होस्, सबैले यसको पालना गर्ने ठाउँमा पुर्याउने कुरा हो। अब त्यो अभियान भनेको लोकतान्त्रिक एउटा मूल्य मान्यता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा संविधानको मर्म र भावना अगाडि बढ्ने चल्ने एउटा परिस्थिति तय गर्ने कुरा हो। त्यो कुराको अब एउटा नयाँ अभ्यासमा हामी छौँ। नयाँ कानुनहरू, ऐनहरू, जो बनिरहेछन् त्यसले पनि हामीलाई मद्दत गरिरहेको छ। ती ऐन कानुनलाई पालना गर्ने इमान्दारिता अब हामीले आफ्नो ठाउँबाट पालना गर्नुपर्छ। र अब यसरी हामीले एउटा उपलब्धिलाई महत्त्वमा राखेर हामी अगाडि बढेर आजका समस्याहरूलाई विधि मार्फत हाम्रा उद्देश्य मार्फत निर्देशित भएर अगाडि बढ्नुको विकल्प छैन। तर थोरै हल्ला, अब यो गणतन्त्र रहन्छ कि रहँदैन, यो गणतन्त्रमा के के होला, अब यो सकिँदैन। यो धेरै ठुलो रगत बगाएर ल्याएको हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। नेपाली जनताको योगदान छ, त्याग छ, बलिदान छ। नेपाली जनता मूर्ख छैनन्, नेपाली जनता राजनीतिक रूपमा सचेत छन्। दुई चारजना मान्छेले हुइया कसैले इच्छा व्यक्त गरे चिहानबाट भनेर त्यो कुरा हुने कुरा होइन। अगाडि बढ्न सम्भव छ, समाजवादतिर जान सम्भव छ, पछाडि हट्न सम्भव छैन। त्यसकारण त्यतातिर हामीले उपलब्धिहरूको चर्चा नगरिकन केवल समस्याहरू मात्रै चर्चा गर्दा कतै हामी फेरि अर्को कित्तामा मद्दत पुर्याउन जाउँला। त्यसकारण म सचेत गराउन चाहन्छु साथीहरूलाई कि उपलब्धि सहित अबको समस्या यिनीहरू हल गर्नुपर्छ भन्ने कुरा सँगसँगै लग्नुपर्छ। त्यसो लगियो भने हामी ठिक दिशातिर जान्छौँ, ठिक ढङ्गले अगाडि बढ्छौँ। यहाँसम्म आयो, जनताको तागतमा आएको, अब पनि जनताको तागतमा अगाडि बढ्छ। शान्तिको जहाँसम्म कुरा छ, शान्तिको कुरा यो अहिलेको तत्कालीन द्वन्द्वको शान्ति प्रक्रियाको एउटा पाटो हो, समग्र शान्तिको पाटो अर्को। शान्तिको मूल मुख्य ब्यानर शान्ति प्राप्त हुने समाजवादमा पुगेर हो। त्यसको लागि आर्थिक सामाजिक आत्मनिर्भरताको राष्ट्रिय आत्मनिर्भर र मतलब हरेक व्यक्तिले रोजगार र काम पाउने अवस्था सिर्जना गर्ने स्थितिबाट शान्ति प्राप्त हुने हो। शान्तिका लागि समृद्धि आर्थिक क्रान्तिको आवश्यकता छ। त्यसकारणले त्यो जब उत्पीडित हुन्छ, जहाँ गरिब हुन्छ, जहाँ ठुलो सानोमा भेद हुन्छ, शान्ति कसरी हुन्छ, कहाँ सम्भव हुन्छ शान्ति? शान्तिको लागि त्यो खालको न्यूनतम नागरिकहरू बिचमा एउटा न्यूनतम समानता र स्वतन्त्रताको आवश्यकता पर्छ। त्यसकारण हामीले त्यो बाटोबाट शान्तिलाई पूर्णता दिने भनेको अहिलेको दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, हरेक पालिकाहरूले आफ्ना पालिकालाई आत्मनिर्भर बनाउने, हरेक प्रदेशहरूले बनाउने, सङ्घले आफ्नो देश राष्ट्रलाई आत्मनिर्भर बनाउने दिशातिर अगाडि जानुपर्छ। हामीसित भएका साधन स्रोतको उपयोग गरेर अगाडि जाने हो। त्यसकारणले शान्तिको कुरा वर्गहरूको अन्त्य नगरेर शान्तिको कुरा हुँदैन, तल्लो वर्गलाई माथि नउठाएर शान्तिको कुरा हुँदैन। समृद्धि राष्ट्रले धेरै जिडिपी राष्ट्रको कमाएर मात्रै हुँदैन, जनताले त्यो प्राप्त गरेको हुनुपर्छ। त्यसको वितरण प्रणाली समानुपातिक, समावेशी अथवा समतामूलक, न्यायमूलक हुनुपर्छ र शान्ति त्यहाँबाट प्राप्त हुने हो। समस्याहरूको राज्यले, नागरिकका समस्याहरूको समाधान राज्यले गर्ने ठाउँमा पुर्याउने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य त्यही हो, समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा त्यही हो। त्यो दिशातिर हामी छौँ। आज र हिजो र आजमा भयो कि भएन अर्को प्रश्न छ। हो, हामीलाई पक्कै पनि हामीले नै भनेको हो, नेताहरूले भनेको, हामी अब यसरी गर्ने, यसरी गर्ने, यसरी जाने। तर यो जाने प्रक्रियामा भाषण गरे जस्तै सजिलै जाँदैन। यसका विधि, एउटा प्रक्रिया, यसका आफ्ना चक्रहरू पार गर्दै जान्छ र त्यतातिर अगाडि फर्किएका छौँ। हामी सबैको दिमाग एउटा कुरो समृद्धि हुनुपर्छ भन्ने छ। यो के हो? यही हो समृद्धिको मुख्य आधार। समृद्धि हुनुपर्छ, जनताले पाउनुपर्छ। खै हामीले पाएको, हामीलाई स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, उत्पादनका क्षेत्रमा, रोजगारीको क्षेत्रमा हाम्रो अधिकार खै भन्ने ठाउँमा आएका छौँ। त्यो संविधानमा छ, त्यस कारणले भनिरहेका छौँ। संविधानको अधिकार प्रयोग गर्ने माग गरिरहेका छौँ। यसले हामीलाई त्यतैतिर लग्छ, पछाडि फर्काउँदैन, अगाडि लग्छ। यो माग बढ्दै जान्छ, बढ्दै जानुपर्छ, आवाज उठ्दै जानुपर्छ, उठ्नुपर्छ र यो कुरा राज्यले पुरा गर्ने हैसियत आफ्नो प्राप्त गर्दै जान्छ। अहिलेको छन् थुप्रै कति प्रशासनिक जटिलताहरू, तमाम जटिलताहरू, ती जटिलताहरूलाई पनि यो आवाजले कुल्चँदै जान्छ। त्यहाँ जनतालाई नटेर्ने प्रशासन, जनतालाई नस्वीकार गर्ने नेतृत्व, भ्रष्टाचार गर्ने नेतृत्वलाई जनताको आवाजले कुल्चँदै जान्छ र त्यो पारदर्शिता, त्यो सुशासन कायम हुँदै जान्छ। यो जनताको अर्को सङ्घर्ष हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, नयाँ उचाइमा उठाउने सङ्घर्ष हो। यो सङ्घर्षको बाटो अपनाउनु पर्छ। यो होइन नेताहरूलाई त्यसले त राजतन्त्र मानेको थियो, अहिले कमरेड प्रचण्डलाई बदनाम गर्न राजतन्त्रको पक्षमा प्रचण्ड थिए भनेर कतिपय समाचार आउने गरेका छन्। नेतृत्वलाई बदनाम गरेर, उपलब्धिलाई समाप्त पारेर फेरि पछाडि फर्किनेहरूका षड्यन्त्र हुन्। त्यसमा सावधान हुनमा अनुरोध गर्न चाहन्छु। त्यस्तै राजनीतिक पार्टीहरूको बीचमा नयाँ सहमति र सहकार्यको आवश्यकता छ। यहाँ प्रश्न उठेको छ, शान्ति प्रक्रिया काम किन पुरा भएनन्? किन पुरा भएनन् त भन्दाखेरि सहमति नगरी अगाडि बढौँ, पुरा नै हुँदैन। सहमति गरौँ, सहमति हुन समय लागेको छ, त्यति कुरा हो नि। सरकारले दुई तिहाईले मात्रै निर्णय गरिदियो, प्रतिपक्षी दलको राय नै लिएन भने यो प्रक्रिया पुरा हुँदैन। हामी त सहयात्री हौँ नि, सत्ताको हिसाबले अहिले कोही प्रतिपक्षमा आउला, कोही सत्ता पक्षमा आउला, त्यो दोस्रो कुरा हो। तर हामी नेपाली काङ्ग्रेस वा अहिलेका सरकारमा रहेका नेकपा सबै सहयात्री हौँ। आन्दोलनका सहयात्री बिचमा सहमति चाहिँदैन। त्यो सहमति लिएर हामीले त्यसलाई टुङ्ग्याउन गर्दा केही विलम्ब पक्कै पनि भएको छ। दोस्रो कुरा, अरू कुरा नेपाली मौलिकतामा हामीले टुङ्ग्यायौँ। नेपालको शान्ति प्रक्रियामा नेपाली मौलिकता भन्दा पनि विदेशीहरूका नक्कल गर्ने कतिपय के अरे त्यस्ता ऊहरू छिरे, विदेशीहरूको मतलब नक्कल गर्ने खालका त्यहाँ विचारहरू, त्यस्ता खालका चेतनाहरू त्यहाँ छिर्नुको कारणले मौलिकतामा सम्पन्न गर्न सक्दा विलम्ब भएको छ। यो शान्ति प्रक्रिया टुङ्गिएन भने के हुन्छ? ठुला ठुला डलरका खेती हुन्छन्, ठुला ठुला अरबौं डलरका कारोबार हुन्छन्, त्यसमा ठुला ठुला मतलब शक्तिहरूले, संस्थाहरूले ठुला ठुला काम गर्न पाउँछ, त्यस कारणले नगरोस् भन्ने पनि अर्कोतिर छ। खै त्यो उनको कुरा हो, तर मुख्य कुरा हाम्रो राष्ट्रिय सहमति त्यसमा चाहिन्छ। श्याम श्रेष्ठजीले भनेको एउटा कुरामा के सहमत छैन भने माओवादीले आफूलाई कारवाही होला, सेनाले आफूलाई कारवाही होला भनेर यो मिल्न गर्यो भन्ने यो उहाँको बुझाइ बिल्कुलै गलत हो। यो गलत बुझाइ उहाँले प्रस्तुत गर्नुभयो, त्यसमा म सहमत छैन। किनभने त्यो होइन। माओवादीलाई छिटो समाधान गर्न तयार छ, सेना पनि यसलाई छिटो समाधान गर्न तयार छ, त्यति मात्रै तयार भएर हुँदैन होइन। मुख्यतः लड्नेमा सेना र माओवादी सेना थियो, तर अहिले सबै राजनैतिक दल समाधान हुनुपर्छ। अरू राजनैतिक दल सबै दललाई सहमति गराउनु पर्ने कुराले हो। त्यस कारणले यसमा सेनाको पनि दोष छैन, के अरे पूर्व माओवादीको पनि दोष छैन, त्यो कुरा होइन। त्यसलाई बरु छिटो हामीले कसरी प्रक्रियागत रूपमा लैने आयोग बनाएको थियो, आयोगले बिचमा आधा काम गर्यो, आधा काम बाँकी छ, आधा काम भएको छ। अब छिटो आयोग गठन गरेर त्यो कामलाई पूर्णता दिने, एक वर्षभित्र पूर्णता दिने भनेर हामीले संवैधानिक त संविधान त हामीले निर्णय गरेका छौँ, संविधान संशोधन गरेका छौँ। आयोग बनेपछि त्यो कामले तीव्रता पाउनेछ। एउटा कुरा हो कि यो द्वन्द्वमा रहनुभएका, पीडित हुनुभएका भएका सबैले न्याय पाउने कुराको एउटा चरण बाँकी छ। त्यो यो आयोगले छिटोभन्दा छिटो गठन गरेर अगाडि गएर त्यसलाई पूर्णता दिनेछ। त्यहाँ भएका सत्य तथ्यलाई उजागर गर्नेछ। अघि उठेका प्रश्नहरू छन्, ती प्रश्नहरूलाई नै उत्तर दिनका लागि त्यो आयोगहरू बेपत्ताहरूको बारेमा यथार्थ जानकारी दिन, को द्वन्द्व पीडित हो को होइन भनेर दिन, कसले आगो लगाएर आफै गरे आएको साँच्चीको लडाइँमा थियो भन्ने कुराको पुष्टि गर्न ती आयोगहरूको आवश्यकता हो। त्यसकारण त्यो आयोगले यो कुराहरूलाई प्रश्न पार्नेछ। ढिलो भएको म क्षमा चाहन्छु है। अब त्यसले सम्बोधन गर्न चाहेको भाग्ने पक्षमा म छैन। जनयुद्धको एउटा कमान्डरको हैसियतले म आफ्नो जिम्मेवारीबाट भाग्ने पक्षमा छैन। जनयुद्ध लडेर राजतन्त्र अन्त गरेको हो, राजतन्त्र विरुद्ध लडेको हो, यो कुरा म सदैव भनिरहेको छु, संसदमा बोलेको छु, यहाँ पनि बोल्न चाहन्छु। त्यस कारण यसको जिम्मेवारीबाट म भाग्न चाहँदैन। शान्ति प्रक्रियालाई टुङ्ग्याउने जिम्मेवारी पनि लिएर अगाडि बढ्ने मेरो प्रतिबद्धता छ। त्यस कारणले यसमा हामी लागिरहेका छौँ। यो बारेमा पनि म कुरा भन्न चाहन्छु। अब शान्ति प्रक्रियालाई यो शान्ति प्रक्रिया यहाँ टुङ्ग्याएर कतिपय समस्याहरू अहिले पनि देखेका समस्याहरू छन्। राजनैतिक समस्याको रूपमा म के भन्न चाहन्छु भने अब राजतन्त्र छैन, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्गठन गर्न छुट्छ, आफ्नो अभियान चलाउन छुट्छ, जनतासित अन्तर्क्रिया गर्न छुट्छ, जनतालाई सङ्गठित गर्न छुट्छ, भ्रष्टाचारका विरुद्ध आवाज उठाउन छुट्छ, कसैले गल्ती गर्यो भने आलोचना गर्न छुट्छ, जुलुस लाउन छुट्छ, धर्ना दिन छुट्छ। के को लागि अब हतियार, के को लागि फेरि बम बारुद? त्यो कुनै रोमाञ्चको लागि गरिने कुनै बम बारुद हतियारको जरुरी छैन। र अहिले जनताको बिचमा गएर सबै काम गर्न छुट्छ। त्यसकारण म मेरा साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने आउनुहोस्, तपाईँको समाजवादतिर अगाडि बढ्ने लक्ष्य खुलियाम तपाईँहरूले अगाडि बढाउनुहोस्, जनताले त्यसलाई साथ दिएर जान्छ। यो हो नि समाधान। यदि त्यसो गर्न दिइएन भने त्यो त्यति बेला सोच्ने कुरा होला, त्यति बेला सोच्ने कुरा होला। त्यस कारणले म विप्लवजीलाई पनि यो हापुरेबाट आह्वान गर्न चाहन्छु। मैले भनेको छु बार बार उहाँलाई, आउनुहोस्, खुला भएर आउनुहोस्, वार्ता गर्न हापुरे आउँदैनौँ अब हामी, टुँडी खेलमै आउनुहोस्, त्यही वार्ता गरौँला। के छलफल गरेर के गर्नुपर्ने कुरा तपाईँलाई सङ्गठन गर्न नपाउने हो भने त्यो कुरा हामी जिम्मा लिन्छौँ, तपाईँले आफ्नो अभियान गर्ने कुरा हामी जिम्मा लिन्छौँ, तर आउनुहोस्। तर अब फेरि बम पड्काएर कसका विरुद्ध? त्यो जनताका विरुद्ध हुन्छ, त्यतातिर नलाग्नुहोस्। मेरो यो आह्वान छ, आग्रह छ र उहाँलाई अपिल पनि छ।
आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ। राष्ट्र निर्माणमा अब आर्थिक क्रान्तिको एउटा प्रक्रियामा अगाडि जानु परेको हुनाले हामी यतातिर जाने गरी तयारी गरौँ। दलाल पुँजीवादका विरुद्धको सङ्घर्ष गर्दै समाजवाद र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरामा हामी एकैसाथ अगाडि बढ्न सक्छौँ, अगाडि जान सक्छौँ। खुला भएर आउनुहोस्, मेरो यो आह्वान पनि यहाँ म गर्न चाहन्छु। र अब यहाँ विषय समय थोरै छ, विषयहरू धेरै छन्। अब राष्ट्र निर्माणको सन्दर्भमा म थोरै कुरा गरौँ। विकासको सन्दर्भमा कुरा गर्दाखेरि हामी एउटा धीमा गतिबाट जीविकोपार्जन गर्ने अवस्थाबाट, आफ्नो जिन्दगी धान्ने अवस्थाबाट, आधा पेट खाएर बाँच्ने अवस्थाबाट गुज्रिएको हाम्रो नेपाली अर्थतन्त्र हो। किनभने सामन्ती अर्थतन्त्रको चरित्र नै त्यही हुन्थ्यो, त्यसरी गुज्रिएको अर्थतन्त्र हो। अब हामीले बल्ल संविधान बनायौँ, नयाँ कानुन ऐनहरूको एउटा बनाउने प्रक्रियाको अन्तिम चरणमा हामी छौँ र यसबाट हाम्रा स्रोत साधनहरूको उपयोग कसरी गर्ने भन्ने कानुनहरूको कुरा बाँडफाँड गर्ने कुराहरू चलिरहेका छन् अहिले। हो, अलिअलि अलिअलि सङ्घमा बस्नेले आफैसँग राख्ने जस्तो, प्रदेशमा बस्नेले आफैसँग राख्ने जस्तो, स्थानीय तहले नपाएको जस्तो त भइरहेको छ। यो बुझाइका समस्याहरू हुन्, समन्वयका समस्याहरू हुन्, तर संविधानले यो समस्या बाँकी राखेको छैन। संविधानले यो समस्या प्रष्ट गरेको छ। प्रष्ट गरेका सहकार्य समन्वयको कुरा प्रष्ट रूपमा भनेको हुनाले सहकार्य समन्वयमा त्यहाँ नमिलेको कुरा हामीले मिलाइरहेका छौँ। संसदमा कतिपय विषयहरू तलको अधिकार कतै माथि रह्यो कि भनेपछि हामीले समितिहरूमा त्यसलाई सच्याइरहेका छौँ, कानुनमा सच्याइरहेका छौँ। तलको अधिकार तलै दिनुपर्छ, प्रदेशको अधिकार प्रदेशमा दिनुपर्छ, सङ्घको अधिकार सङ्घमा राख्नुपर्छ। यो भनेको छुट्टै छुट्टै देशलाई दिएको अधिकार होइन। यो भनेको हाम्रै नेपाल राज्यभित्र हाम्रै नेपालका तीन तहका सरकारहरूको कार्य विभाजनको कुरा हो, नेपाली जनताको अधिकारको कुरा हो, यो अरू त्योभन्दा बाहिर होइन। त्यसकारणले यसमा धेरै मतैक्यता गर्नुपर्ने आवश्यकता छैन। त्यसलाई कानुनी प्रक्रियाले पनि मिलेर व्यवस्थित भएर आउँदैछ। अब ती सबै अधिकारहरूलाई तत्त ठाउँबाट प्रयोग गर्ने अवस्था र इमान्दारिता एकातिर अर्कोतिर सहमति र सहकार्यको आवश्यकता छ। सहमति र सहकार्य राष्ट्रिय योजनाहरूमा, राष्ट्रिय नीतिहरूमा, राष्ट्रलाई अगाडि बढाउने कुराहरूमा सहमति र सहकार्य सबै दलहरूको बीचमा हुनुपर्छ भन्ने मेरो मान्यता हो। मैले यो धेरै ठाउँमा भनेको छु र आग्रह फेरि पनि गर्न चाहन्छु, त्यस्ता राष्ट्रलाई उथल पुथल पारेर अगाडि बढाउने र आर्थिक क्रान्तिमा अगाडि लैजाने सबै क्षेत्र र योजनाहरूमा राष्ट्रिय सहमति हुन जरुरी छ। त्यसमा विरोधको लागि विरोध र अति राजनीतिकरण आवश्यक छैन। बाँकी वैचारिक कुराहरू होला, समाजवादको बहस होला, कस्तो समाजवाद भन्ने कुरा होला, समाजवादका आफ्ना व्याख्या छन्, त्यसमा बहस गर्न सकिन्छ। त्यहाँ मत एकता नहुन पनि सक्छ, त्यसमा बहस गरौँ। पार्टी पार्टीका सिद्धान्तका कुरा होला, त्यसमा बहस गरौँ। तर विकास र समृद्धिको बारेमा राजनीतिक दलहरूको बीचमा फेरि एउटा सहमति, फेरि एउटा समझदारीको आवश्यकता छ, त्यो गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसको लागि मैले आफ्नो ठाउँबाट पहल पनि गर्नेछु म यहाँहरूलाई भन्ने कुरा एउटा कुरा हो। दोस्रो कुरा चाहिँ समग्र समृद्धिको कुरा गर्दाखेरि नेपालको समृद्धिको लागि हिजो त्यसरी चलेको अर्थतन्त्र आज एउटा गति दिनका लागि एउटा व्यवस्थित दीर्घकालीन एउटा योजना बन्ने प्रक्रियामा छ र बन्नुपर्छ। घोषणापत्रमा धेरै कुरा भनेका छन्, सबै पार्टीले आफ्नो आफ्नो कुरा भनेको छ, तर त्यो घोषणापत्रको कुरालाई व्यवस्थित योजनामा बदल्ने कुरामा अझै पूर्णता पाएको छैन। अब एउटा दीर्घकालीन रणनीति सहितको एउटा योजना, व्यवस्थित योजनाको समस्या मैले देखेको छु। त्यो योजना बनाएर कुन क्षेत्रलाई कुन रूपमा विकास गर्ने, कसरी अगाडि बढाउने, त्यहाँको साधन स्रोतलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरूको व्यवस्थित योजना सहित नयाँ अभियान जानुपर्छ। अहिले विकासको समस्या भनेको के हो? केही पनि होइन। मैले एउटै देखेको छु, विकासको योजनासँग जनता नजोड्नु अहिलेको समस्या हो। जनतालाई हरेक योजनामा जोड्न बित्तिकै यो समस्या समाधान हुन्छ। त्यसले पारदर्शीको समस्यालाई पनि अपारदर्शीको समस्या पनि समाधान गर्छ, त्यसले समयमा काम गर्ने समस्यालाई पनि समाधान गर्छ, त्यसले आफ्नो कामलाई भरपर्दो दीर्घ टिकाउ बनाउने कुरा पनि समाधान गर्छ। त्यस कारणले विकासका समग्र योजनामा जोड्नुपर्छ। हामीले लिलाम बढाबढका आधारमा क्षमता होस् कि नहोस्, छ कि छैन, गर्छै गर्दैन, अनि कसैलाई हामी जिम्मा दिने, जिम्मा दिएर त्यसपछि त्यसको लथालिङ्ग हुने कुरा एउटा प्रक्रियामा गएको छ। अर्को कुरा, सरकारले गर्ने कामहरू कर्मचारी तन्त्रमा भर परेर कर्मचारीलाई मात्रै त्यसको अधिकार दिएर गर्ने गरेको छ। यो मिल्दैन, यो मिल्छ भन्ने अधिकार उनलाई छ।
हुने काम पनि नहुने भई कतिपय ठाउँमा भइरहेको छ। यस्तो अवस्थाको पनि अन्त गरेर जनतालाई विकासका हरेक योजनासँग जोड्यो भने हामीले यो बाटो एकछिनका बन्छ, अर्को पुल अर्को छिनका बन्छ, होइन? यही घर कति समयमा बन्यो, पल्तिरका कलभटहरू हेरियो कति महिनामा छिटै बने भन्दाखेरि स्थानीय तहलाई जब हामी जोड्छौँ, जनतालाई हामी जब जोड्छौँ, त्यसले एउटा गति लिन्छ भन्ने मेरोमा अर्को मान्यता छ। र तेस्रो चाहिँ कुरा, नेपालमा विकास र समृद्धिको लागि हामीले लामो समय कुर्नु पर्दैन। अब मलाई के लाग्छ भने लामो समय कुर्नु पर्दैन, 10-15 वर्ष हाम्रो लागि काफी छ। 15 वर्षभित्र हामीले नेपाली जनतालाई सबैलाई खान पुग्ने, सबैलाई रोजगारी हुने, है, हामी सबैलाई राज्यले व्यवस्था गर्न सक्ने ठाउँमा पुर्याउन सक्ने हैसियत हामीसित छ, त्यो स्रोत हामीसित, साधन हामीसित छ, त्यसलाई परिचालन गर्ने हो।